आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल, त्यसैगरी ज्योतिष टेलिभिजन युट्युब च्यानल, राशिफल टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल तुला राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। अङ्ग्रेजी वर्ष 2025 को राशिफल कस्तो रहेको छ यहाँहरूको माझमा हामी चर्चा र परिचर्चा गर्छौँ। भनिन्छ हरेक वर्ष नयाँ जोस र नयाँ उमङ्गहरू आइरहेको हुन्छ, ग्रहहरूले राशि परिवर्तन गरिरहेका हुन्छन्। त्यसैले तुला राशिको 2082 साल र अङ्ग्रेजी वर्ष 2025 मा शनि ग्रह, बृहस्पति, राहु, केतु ग्रहले राशि परिवर्तन गर्दा यहाँ केही सकारात्मक र केही नकारात्मक, केही राम्रो र केही नराम्रो फलहरू तुला राशिलाई मिल्नेवाला रहेको छ। त्यसैले आजको राशिफल विशेष रहेको छ। नआत्तिकन घरको काम गर्दै मजाले वार्षिक राशिफल सुन्दै अगाडि बढ्न सक्नुहुन्छ। सबभन्दा तपाईलाई पहिला जानकारी के दिउँ भने हामी तपाईको माझमा यस्तै राशिफलहरू राखिरहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ सिधा वाट्सएप अथवा यहाँले चाहिँ हामीलाई मोबाइलमा कल गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यो नम्बर तपाईको लागि शुभ र राम्रो रहेका छन्। यी नम्बरहरूमा सिधा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। अब भने तपाईको माझमा हामी सबभन्दा पहिले के गर्छौँ, तुला राशिको 2082 साल, 2082 साल, त्यसैगरी अङ्ग्रेजी वर्ष 2025 को यहाँहरूको लागि कुन राशिसँगको सम्बन्ध राम्रो छ, कस्तो रहेको छ, के के कुराहरूमा शुभ रहेको छ, पहिला त्यो चर्चा गरौँ। यस वर्ष तपाई तुला राशिको कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुने देखिन्छ। त्यसैगरी मेष राशिसँगको सम्बन्ध राम्रो, मिथुन राशिसँगको सम्बन्ध पनि राम्रो देखिन्छ। सिंह, कन्या, त्यसैगरी धनु र मकर राशिसँगको सम्बन्ध यस वर्ष तुला राशिको राम्रो देखिन्छ। त्यसैगरी तुला राशिको वृष राशि र मीन राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसैले मीन र वृष राशिसँगको सम्बन्ध बिग्रिने भएको हुनाले यो बीचमा विशेष सावधानी र सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। र तपाईको लागि शुभ रङ भनेको चित्र विचित्र खालको रङहरू, रङ्गी बिरङ्गी रङहरू, सेतो रङहरू राम्रो मानिन्छ। पहेँलो रङ कम मात्रामा प्रयोग गर्नुहोला। र बार भनेको तुला राशिको चाहिँ शुक्रबार, बुधबार, शनिबार राम्रो छ र मङ्गलबार पनि मध्यम मानिएको छ र बिहिबारको दिन नराम्रो मानिएको छ यस वर्ष तुला राशि हुने व्यक्तिहरूको लागि। त्यसैगरी कहिलेकाहीँ चिट्टाहरू काट्नु पर्यो, शुभ अङ्क रोज्नु पर्यो भने 6 अङ्क राम्रो रहेको छ, नराम्रो भनेको 3। कार्तिक महिना तपाईको लागि शुभ रहनेछ र वैशाख र जेठ महिना तपाईको लागि अशुभ छ। राम्रो दिशा पश्चिम दिशा रहनेछ र भगवान प्रति विश्वास छ, इन्द्राणी देवीको पूजा गर्न सक्नुहुन्छ। राम्रो शुभ रत्नको रूपमा हिरा लगाउन सक्नुहुन्छ, तपाईले हिरा लगाउँदा राम्रो हुन्छ। यस वर्ष तपाई कलाकारिता क्षेत्रमा हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, कुनै पनि नृत्य क्षेत्रमा हुनुहुन्छ, गीतकार हुनुहुन्छ, कवि, साहित्य आदि लेखनमा हुने तुला राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। र मानिसले लाउने खाने खालका व्यवसायहरू, विलासिताका व्यापार व्यवसायहरू, पार्लरहरू, गिफ्ट पर्सलहरू, कस्मेटिक गिफ्ट यस्ता खालका व्यवसायहरू गर्नुहुन्छ। यी क्षेत्रमा तपाई तुला राशि हुने व्यक्तिहरूको लागि राम्रो र शुभ रहेको छ। कर्मचारी व्यक्तिहरू, ब्याङ्किङ सेक्टरमा जागिरी गर्ने स्वास्थ्य कर्मीहरूको लागि तुला राशि यस वर्ष राम्रो छ र विदेशमा रहने र विदेशमा जाने व्यक्तिहरू तुला राशिको लागि सुखद र राम्रो खालको अवस्था तपाईहरूको लागि देखिएका छन्। अब यो तुला राशिको केही सामान्य कुराहरू हामी तपाईको माझमा देखायौँ र अब भने तपाईहरूको 2082 साल अङ्ग्रेजी वर्ष 2025 मा तुला राशिको यो गोचरीय कुण्डली हामी तपाईको माझमा प्रस्तुत गरिरहेका छौँ। गोचरीय हिसाबले यस वर्ष तपाईको लागि कस्तो रहेको छ, यस वर्षको राशिफलको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईहरूको तुला राशिको शनि ग्रह पञ्चम भावमा स्वगृह अवस्थामा रहेका छन्। पढाइ क्षेत्रमा केही अलिकति ढिला सुस्ती रहन सक्ने अवस्था रहन्छ। यो वर्षको प्रारम्भको क्रममा हो र 82 साल लाग्ने बित्तिकै शनि राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गर्नुहुन्छ। त्यसकारण यो शनिले यस वर्ष तुला राशिलाई शुभ फल दिन्छ। यद्यपि नयाँ वर्ष सुरु हुनुभन्दा पहिले यो शनिको गोचरी हिसाबले पढाइमा केही ढिला सुस्ती र सन्तानहरूको स्वास्थ्यमा केही बाधा अडचनहरू दिन सक्लान्, तर भाषा अध्ययन, विद्यार्थी भिसा, विदेश जाने तुला राशिहरूको लागि भने सुखद र राम्रै खालको योगहरू बनाइरहेको अवस्था यहाँ गोचरी हिसाबले देख्न सकिन्छन्। त्यसैगरी यसले चाहिँ दाम्पत्य जीवनमा केही असहज किसिमको वातावरण यो 82 साल लाग्नुभन्दा अगाडि तुला राशिलाई देखिने, पार्टनरमा केही समस्याहरू देखिने, त्यस्तो खालको समस्याहरू तुला राशिको रहेको अवस्था देखिएको रहेछ। र त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईहरुको लागि वैदेशिक रोजगार विदेशमा जानुभएका तुला राशिको लागि राम्रो र सुखद खालको अवस्था यो बनाइरहेको छ शनि ग्रहको प्रभावले। यदि विदेश जानेहरूको लागि ढिलै भए पनि विदेश पठाउनको लागि चाहिँ शनि ग्रहले सुखद र राम्रै खालको योगहरू बनाइरहेको अवस्था यहाँ देखिएका छन्। त्यसैगरी यो शनि ग्रहको कारणले गर्दा दाजुभाइसँगको सम्बन्ध सकारात्मक रहने, दिदीबहिनीसँगको सम्बन्ध सकारात्मक हुने, त्यसैगरी साथीभाइसँगको सम्बन्ध सकारात्मक रहने र विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्ने, साहस पराक्रम आत्मविश्वासहरू बढ्न सक्ने यस्तो खालको छ। चल अचल सम्पत्तिको प्राप्ति गर्न सक्ने यहाँ जति पनि तपाईको तुला राशि हुनुहुन्छ तपाईहरूको लागि सुखद खालको अवस्था शनि ग्रहले बनाइरहेको अवस्था देखिएका छन्। अब यो शनि ग्रह जब 2082 साल अंग्रेजी वर्ष 2025 मा यो राशि परिवर्तन गरेर मीन राशिमा शनिले प्रवेश गर्नुहुन्छ। मीन राशिको शनिको प्रवेशले गर्दाखेरि तपाईहरूलाई के गर्छ भन्दाखेरि शत्रुलाई सजिलै परास्त गर्न सक्ने, मुद्दा मामिलामा यस वर्ष तपाईको तुला राशिको जित हासिल रहनेछ। तपाईलाई नराम्रो सोच्ने शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ र सजिलै परास्त गर्न सक्नुहुन्छ। र त्यसैगरी विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र तपाईहरूको लागि आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्ने, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने यहाँ तुला राशि हुने व्यक्तिहरूको लागि सकारात्मक किसिमको यो शनि ग्रहले फलहरू दिइरहेका हुन्छन्। राहु ग्रह पनि छैटौँ स्थानमा रहेको हुन्छ र यो छैटौँ स्थानको राहुले पनि शत्रुहरूलाई सजिलै हराउन सक्ने, स्वास्थ्य बाधाहरू हराउन सक्ने रहन्छ। त्यसैगरी मामा घरतिरको सम्बन्धहरूलाई सकारात्मकहरू बनाउन सक्ने अवस्था रहन्छ र त्यस्तो खालको योगहरू तुला राशिको यस वर्ष देखिन्छन्। तुला राशि राशि परिवर्तन गरेर कुम्भ राशिमा 2082 सालमा प्रवेश गर्दा विशेष गरेर पढाइ क्षेत्रमा केही अलिकति उतार चढाव र बाधा अडचनहरू अवश्य तुला राशिलाई हुनेछ र सन्तानमा स्वास्थ्यमा ख्याल गर्नुहोला, चोटपटकको सम्भावना र सन्तानको स्वास्थ्यमा ख्याल गर्नुपर्ने हुन्छ र बच्चा उत्पादन गर्ने, सन्तान जन्माउने तुला राशिको लागि बच्चाहरू खेर जान सक्ने, क्युरेट गर्नुपर्ने अवस्था रहन सक्ने हुन्छ। त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। भएका प्रेमहरू बिग्रन सक्ने, प्रेममा विश्वासघात हुन सक्ने अवस्था तुला राशिलाई देखिन्छ। त्यसकारण 2082 सालमा प्रेम क्षेत्रमा, सन्तानको क्षेत्रमा बहुतै सावधानी हुनुपर्ने र पढाइको क्षेत्रमा अलि मेहनत गर्नुपर्ने, पढाइमा लापरवाही गर्न नहुने भन्ने खालको गोचरीय फल यस्तो खालको रहेको अवस्था देखिन्छ। अब रह्यो यो शनि ग्रहको विशेष गरेर दृष्टि त्यस अष्टम भावमा रहँदा खोज अनुसन्धान र आन्तरिक कुराहरू पत्ता लगाउनको लागि तुला राशिको 2082 सालमा शुभ रहनेछ। तपाई आर्मी पुलिसको अनुसन्धान क्षेत्रमा जागिरी गर्नुहुन्छ, त्यसैगरी सीआईडी क्षेत्रमा हुनुहुन्छ, तपाईले राम्रो अनुसन्धान गर्न सक्नुहुन्छ। त्यसैगरी वैज्ञानिक हुनुहुन्छ र तपाई कुनै पनि खोज अनुसन्धानको स्रोत पत्र तयार गराउने अवस्थामा रहनुहुन्छ। त्यस्तो अवस्थामा तुला राशिको लागि यस वर्ष राम्रो रहेको छ र तपाईको आन्तरिक कुराहरू पत्ता लगाउन सजिलो रहन सक्ने खालको अवस्था देखिएका छन्। त्यसैगरी यो शनि ग्रहको प्रभावले गर्दा तपाईहरूले चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। शनिले गर्दा विदेशको यात्राहरू राम्रो बनाउँछ। यस वर्ष विदेशमा गइसक्नु भएको तुला राशि हुने व्यक्तिहरूको लागि शुभ र राम्रो हुनेछ। वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेशको धन नेपालमा भित्र्याउन सक्ने सम्भावना राम्रा रहेका छन्। भाषागत अध्ययन, कुनै पनि विद्यार्थी भिसा, व्यवसायको माध्यमबाट विदेश जान सक्नुहुन्छ। केन्द्रमा ग्रह छैनन्, प्राय ग्रहहरू बाहिर छन्। त्यसैले बाहिरी क्षेत्र, बाहिरी कर्मबाट यस वर्ष तुला राशिको लागि सुखद र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र यस वर्ष तपाई गाडी किन्न चाहनुहुन्छ, गाडी किन्ने योग रहेको छ। घरमा तपाईले चाहिँ घर जोड्न चाहनुहुन्छ, घर बनाउने योग रहेको छ। त्यसैगरी तपाई भूमि जग्गाहरू जोड्न चाहनुहुन्छ, जग्गा जमिन जोड्न सक्ने यस वर्ष रहेको छ। माताको स्वास्थ्यमा केही सकारात्मक सुधार रहनेछ। र त्यसैगरी तपाईको लागि चाहिँ विशेष गरेर या विदेश जान चाहनुहुन्छ, विदेशको योगहरू यसरी पनि बनाइरहेको अवस्था देखिन्छ। र व्यापारमा विलासिताको व्यवसायहरू गर्नुहुन्छ, धातुसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ, होटेलसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, फ्यान्सीसँग सम्बन्धित व्यवसायहरू गर्न सक्नुहुन्छ, मानिसले लाउने खाने खालको बिजनेस व्यवसायहरू गर्नुहुन्छ। पक्कै पनि तुला राशिको यस वर्ष सुखद र राम्रो खालको अवस्था रहनेछन्। त्यसैले मानिसले लाउने खाने कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रका विषयवस्तुहरूमा तुला राशिको लागि राम्रो रहेको छ। जागिरी गर्नुहुन्छ, ब्याङ्किङ सेक्टरमा, स्वास्थ्य कर्मीको रूपमा रहनुहुन्छ, प्रशासन क्षेत्रमा नोकरी गरिराख्नु भएको छ। यस वर्ष तुला राशिको लागि सुखद र राम्रो खालको अवस्था देखिएका छन्। त्यसैगरी हामी यो राहु ग्रहको फलहरू बताइरहेका छौँ। राहु ग्रहले विशेष गरेर यहाँहरूको लागि के गर्छ भन्दाखेरि पराक्रम भावमा दृष्टि दिँदाखेरि दाजुभाइको सम्बन्धले सकारात्मक ऊर्जा हुनेछ, आत्मविश्वासले कामहरू बन्नेछन्, दिदीबहिनीको साथ र सहयोगले सफलता लिन सक्नुहुन्छ, विगतमा बाँकी रहेका कामहरू दोहोऱ्याएर प्रयास गर्दा कामहरू बनाउन सक्नुहुन्छ, आँटी ताकेका कार्यमा सफलता प्राप्त गर्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने राहु ग्रहले यहाँहरूलाई दिनेछ र यहाँहरूले कर्ममा प्रतिफल प्राप्त गरेर अगाडि बढ्न सक्ने समय रहेका छन्। तपाईँ खेल क्षेत्रमा हुनुहुन्छ, खेलाडी वर्गहरूको लागि तुला राशि यस वर्ष राम्रो रहेको छ। पत्रकारितामा हुनुहुन्छ, पत्रकारिता गर्नेहरूको लागि राम्रो छ। कलाकारिता क्षेत्रमा हुनुहुन्छ, कलाकारिता गर्नेहरूको लागि तुला राशि यस वर्ष सुखद र राम्रो रहेको छ। तपाईँमा एक किसिमको आत्मविश्वास र पराक्रम बढ्नेछन् र धन कमाउन सक्नुहुन्छ। चल अलचल सम्पत्तिको प्रयोगहरू प्राप्त गर्न सक्ने यहाँ तुला राशिको लागि सुखद र राम्रै खालको अवस्था देखिएका छन्। अब यो बृहस्पति ग्रह अष्टम भावमा छ। तपाईँ तन्त्र मन्त्र साधना ज्योतिषमा हुनुहुन्छ, यस वर्ष राम्रो दिव्य शक्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। माता हुनुहुन्छ, धामी हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। तुला राशिको 2082 सालमा यो बृहस्पति गोचरीय हिसाबले नवम भावमा रहनेछन्। नवम भाव भनेको धर्म र सामाजिक सेवाको भाव हो र उच्च शिक्षा, उच्च ज्ञान र पिताको भावको घर हो। त्यसैले तपाईँको पितासँग बिग्रिएको सम्बन्ध बृहस्पति ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, आँटी ताकीको कामहरूमा प्रगति र उन्नति गर्न सक्ने रहेको छ। उच्च शिक्षा हासिल गर्नको लागि विदेश जान सक्नुहुन्छ र त्यसैगरी तपाईँहरूको लागि बृहस्पति ग्रहले पितासँग सम्बन्ध बिग्रिएका सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ, गुरुसँग बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। यस ठाउँबाट तपाईँले आफ्नो भाग्य उदयको योगहरू बनाउन सक्ने, आध्यात्म र दर्शन आदि क्षेत्रमा ज्ञान बढाउन सक्ने, तीर्थवर्तनमा अगाडि बढ्न सक्ने, साहित्य रचनामा अगाडि बढ्न सक्ने, पद अनि प्रतिष्ठामा अगाडि बढ्न सक्ने, ज्योतिष आन्दोलन नेतृत्व क्षेत्रमा अगाडि बढ्न सक्ने, आदर्श गुरुको रूपमा अगाडि बढ्न सक्ने र यस्तो खालको योगहरू बृहस्पति ग्रहको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो अवस्था देखिएको छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेका छन्। आदरणीय सम्पूर्ण तपाईँको चाहिँ तुला राशिका व्यक्तित्वहरू तपाईँहरूको लागि हामी बताइरहेका छौँ। विशेष गरेर यो बृहस्पति ग्रह राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्दा 2082 सालमा यहाँहरूको लागि चाहिँ मान सम्मान मिल्नेछन् र त्यसै गरी नेतृत्व तपाईँले लिनुपर्ने हुन्छ। जागिरी नोकरीमा बढुवाको योग रहनेछन् र सामाजिक क्षेत्रबाट तपाईँलाई सम्मान मिल्नेछ र तपाईँको आफ्नो बौद्धिक क्षमताहरू बढ्नेछन् र तपाईँले नयाँ कामको नेतृत्वहरू गर्न सक्नुहुन्छ। शिक्षाको क्षेत्रबाट राम्रो फाइदा लिन सक्नुहुन्छ। व्यवसायिक क्षेत्रमा लगानी बढाउन सक्नुहुन्छ र व्यवसायबाट पनि लाभ लिन सक्ने देखिन्छ र जागिरी नोकरीमा बढुवाको योगहरू तपाईँको बनिरहेको अवस्था देखिन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैगरी तपाईँमा एक किसिमको यहाँबाट बृहस्पतिको ग्रहको दृष्टि रहँदाखेरि तपाईँको दाजुभाइसँगको सम्बन्ध बिग्रिएको थियो, दाजुभाइसँगको सम्बन्ध सकारात्मक रहनेछ। दिदीबहिनी बीचको सम्बन्ध बिग्रिएको थियो, दिदीबहिनीसँगको सम्बन्ध सकारात्मक हुनेछ। विगतमा लामो समयदेखि परिश्रम गर्नुभएको थियो, परिश्रमको पैसा धनहरू पाउनु भएको थिएन, परिश्रमको पैसा र धनहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको लागि चाहिँ पैतृक सम्पत्तिहरू प्राप्त गर्न सक्ने र तपाईँको एक किसिमको पराक्रम जोस जाँगरहरू बढाउन सक्ने बृहस्पति ग्रहको कारणले यस्तो खालको योगहरू बनिरहेका छन् भन्ने हो। र यस वर्ष सन्तान जन्माउन चाहने ग्रह व्यक्तित्वहरूको लागि यो बृहस्पति ग्रहको कारणले गर्दा र सन्तान उत्पादनको क्षेत्रमा सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ र अविवाहित हुनुहुन्छ, विवाह गर्नेहरूको लागि प्रेम र विवाहका कुराहरू अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। कुनै लेखन, कला, साहित्य, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, शिक्षक वर्गहरूको लागि राम्रो रहेका छन् र शिक्षामा लगानी बढाउनेहरूको लागि यस वर्ष तुला राशिको लागि राम्रो रहेको छ।
त्यसैले यस क्षेत्रबाट कला, साहित्य, त्यसैगरी तपाईँको चाहिँ उच्च शिक्षा आदि क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू तुला राशिको लागि हुन सक्ने खालको 2082 सालमा रहेको छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला, आजै शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो सल्लाह सुझाव तपाईँलाई रहेको देखिन्छ। त्यसैगरी हामी तपाईँलाई के बताउन चाहन्छौँ भने आदरणीय तुला राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि जुन ग्रह राहु ग्रह छ, यो राहु ग्रहको कारणले गर्दा तपाईँलाई केही सकारात्मक दिने भयो। शनि ग्रहले पनि तपाईँलाई सकारात्मक र राम्रो दिने भयो। बृहस्पति पनि 82 सालमा मिथुन राशिमा प्रवेश गर्दा राम्रो दिने भयो। त्यसैले भाग्यमानी राशि र कार्यमा सफलता प्राप्त गर्न सक्ने र 2082 सालको एकदमै भाग्यमानी राशिको रूपमा तुला राशिलाई लिन सकिन्छ। केतु ग्रह तपाईँको 12औं भावमा छन्। यो 82 साल लाग्नुभन्दा अगाडि केही खर्च वृद्धिका योग रहन्छन्। 82 साल लागेपछि केतु ग्रह सिंह राशि एकादशम भावमा रहँदा सिंह राशिले यो ठाउँबाट तपाईँको आम्दानी बढ्नेछ र तपाईँले सवारी साधन केही वाहन गाडीहरू जोड्न सक्नुहुन्छ। आर्थिक लाभहरू हुनेछन्, आय आर्जनका लाभहरू रहनेछन्। त्यसैगरी तपाईँहरूको लागि यो ठाउँबाट पढाइ लेखाइ अध्ययन दाजुभाइसँगको सम्बन्ध सकारात्मक हुनेछ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट तपाईँले धनहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक आय आर्जनको आम्दानीहरू बढाउन सक्नुहुन्छ र सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने अवस्था तुला राशिको देखिएका छन्। समग्रमा हेर्दा तुला राशि हुने व्यक्तिलाई म के भन्न चाहन्छु भने तपाईँ जहाँ जुन क्षेत्रमा पेसा र व्यवसायमा हुनुहुन्छ ढुक्क भएर अगाडि बढ्नुहोस्। त्यो पेसा व्यवसायलाई माया गर्नुहोस्, त्यो पेसा व्यवसायमा मजाले दत्तचित्त भएर अगाडि बढ्नुहोस्, किनभने तपाईँलाई शनि ग्रहको साथ छ, किनभने तपाईँलाई चाहिँ विशेष गरेर राहु ग्रहको साथ छ र तपाईँको बृहस्पतिको ग्रहको एकदमै साथ रहनेछ। बृहस्पति ग्रह भाग्य स्थानमा रहेको हुनाले कर्म गर्नुहोस्, नसोचिएको तरिकाले भाग्य उदयको योगहरू बन्ने 2082 साल अङ्ग्रेजी वर्ष 2025 यहाँहरूको लागि सुखद र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार यहाँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू आजै राम्रो बनाउन चाहनुहुन्छ, शनि ग्रहको लागि शनिबार पिपलमा जल चढाउनुहोला। कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरू माग्नेहरूलाई तपाईँले कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र, कालो छाता, कालो जुत्ताहरू दान गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहनेछ। र शनि ग्रह राम्रो बनाउनुको लागि तपाईँहरूले विशेष गरेर कालो गाईलाई खानेकुराहरू दिनुभयो भने राम्रो हुनेछ र कालो गाईको सेवाहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो शुभ हुन्छ। राहु ग्रहलाई अझै राम्रो बनाउनुको लागि कुकुरलाई रोटीहरू दिनुहोला, त्यसै गरी बाँदरलाई खानेकुराहरू दिनुहोला, धेरै राम्रो हुन्छ। घर आफू बस्ने टोयलेट शौचालयहरू, डेरामा बस्ने बेला पनि टोयलेट शौचालयहरू सफा गर्नुहोला, धेरै राम्रो हुन्छ। सफा सुग्घरमा ख्याल गर्नुभयो भने राम्रो हुन्छ। बृहस्पति ग्रहलाई अझै राम्रो बनाउनुको लागि धर्म कर्ममा तपाईँले चाहिँ विश्वास गर्नुहोला र त्यसै गरी घरको कुलको स्मरण गर्नुहोला। बिहिबारको दिनमा केराको बोटमा तपाईँले दीप प्रज्वलन गरिदिन सक्नुहुन्छ र गुरुहरूको सम्मान गर्नुहोला, पिताहरूको सम्मान गर्नुहोला र तपाईँले चाहिँ सामाजिक तथा धार्मिक क्षेत्रहरूमा आस्था राखेर अगाडि बढ्नुहोला, धेरै राम्रो र शुभ रहनेछ। केतु ग्रहलाई राम्रो बनाउनुको लागि पनि तपाईँले कुकुरको सेवा गर्ने, कुकुरलाई खानेकुराहरू दिने, भैरव मन्दिरको दर्शनहरू गर्ने, यो राहु र केतुलाई राम्रो बनाउनुको लागि भैरव मन्दिरको दर्शन गर्ने, यस्तो कामहरू गर्नुभयो भने शुभ र राम्रो हुन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि समग्रमा 2082 सालमा मानिसले लाउने र खाने खालको व्यवसाय गर्दा राम्रो रहनेछ। विदेश जाँदा राम्रो हुनेछ, विदेशमा हुनेहरूको लागि राम्रो हुनेछ र घर जग्गा जमिन जोड्नेहरूको लागि राम्रो हुनेछ। कृषि क्षेत्रमा उत्पादन बढ्नेछन् र जागिरी नोकरीमा बढुवाको योग, सम्मानको योगहरू बन्नेछन्। शत्रु र मुद्दा मामिलामा तपाईँको जित हासिल रहनेछ। लामो समयदेखि टाउको दुख्ने, स्वास्थ्यमा बाधा भएका योगहरू बिस्तारै केही सुधार भएर अगाडि बढ्न सक्नेछन्। आदरणीय तुला राशिका व्यक्तित्वहरू, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने 9847844095 WhatsApp नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। 2082 साल अङ्ग्रेजी वर्ष 2025 यहाँहरूको सुखद र राम्रो बितोस्। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूमा पुनः अर्को वार्षिक राशिफलको भिडियो लिएर आउने उपस्थित रहने बाचा गर्छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई आज्ञा चाहन्छु। जय ज्योतिषम, नमो नमः, जय होस्।